सक्नुहुन्छ यस्तो राम्रो ठाउँ छ, यति भगवान्जी लडिहाल्नु। यहीसँग होला नि लाने त, यहीसँग होला नि लाने होइन? होइन भरे फिर्ता नल्याउनुलाई त्यही भएर झोला माग्नु भएको होला नि भरे। हुन्छ, धेरै चढाउनु हुँदैन। खानु पाइहाल्छ कि सक्दो, त्यहीँ यत्तिकै लडिहाल्छ, बाहिरै लडिहाल्छ। यहाँबाट चलाउन मिल्दैन अरे। बनाउनु भएको प्राकृतिक शङ्खा होइन नि,
त्यहीँबाट बजिरहेको।
ए माथि गएर आएको सुन्छु त अन्त इयरफोनमा कि। देख्नुभयो, यो चाहिँ यहाँको सबैभन्दा ठुलो
झऱ्यो त फेरि। ल
अपलोड हुन्छ।
अपलोड भनेको ए पिच नभएको।
हेलो गाइज, आजको भ्लग भनेको चाहिँ लगभग तिनवटा जिल्लाको हुनेछ। म चाहिँ अब यहाँ खँदबारीको घरदेखि खँदबारीदेखि सुरु गर्नेछु। खँदबारी, भोजपुर, त्यहाँ खोटाङ, हलेसीदेखि लगायत त्यहाँको भित्री राशिहरू सबै भिडियोमा ल्याउने कोसिस गर्नेछु। हेरिदिनु होला अन्तिमसम्म। हस् त बाई, सुरु गरेँ मैले। बन्द।
यो चाहिँ हो।
Diesel diesel petrol petrol diesel हो तल्लो चाहिँ।
पेट्रोल यही हो नि त।
भोजपुर जिल्ला पनि हामीले राइड गरिसकेका छौँ। अब बाँकी अब दुईवटा जिल्ला छ, भोजपुर हुँदै लेकुवा अनि त्यसपछि खँदबारी हुँदै हाम्रो राइड सकिनेछ। तर एउटा जिल्ला कुन जिल्ला हो त्यो तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। जम्मा हाम्रो यो चारवटा जिल्लामा दुईवटा जिल्ला घुमिसकेको छौँ हामीले। हाम्रो सङ्खुवासभा जिल्लाको छिमेकी जिल्ला भोजपुर देउरालीमा छौँ अहिले हामी। देउराली आइपुगिसकेका छौँ हामी। हेर्नु देउराली कस्तो छ हेरिदिनु भन्नु होला। देख्नुभयो, यो चाहिँ यहाँको सबैभन्दा ठुलो हालेसि मन्दिर हो यो चाहिँ। अनि यो एरियातिरको चाहिँ सबै गुफाहरू छन् है। गुफाहरू यता यता सबै यताको गुफाहरू घुमेर घुम्नै सकिँदैन, घुम्दा घुम्दै अल्छी लाग्न थालिहाल्यो। यो सबै यता यता सबै यो एरियाहरू सबै एरिया यो भनेको एकदम पर्यटकीय क्षेत्र पनि हो होइन, एकदम घुमी खाने ठाउँ लगायत धेरै राम्रो राम्रो ठाउँहरू छन् होइन।
सबै यो
कहाँ जाने घुम्नु?
घुमेर घुम्नै सकिँदैन है।
त्यो माथितिर छ घर ठुलो घर एउटा माथि।
हेर्नु भने सब यो एउटा घुम्न
त्यो खाना खाँदा के गर्दा एकछिन त्यो त एकछिन खाना नखाए अहिलेसम्म चाहिँ एउटा चिया पनि खाएको छैन।
किन्नुपर्छ। हुन्छ, ब्याग त यतै राख्नुपर्छ होला, झियो हुन्छ।
एकजनाले यता
हुन्छ,
यहीँ ल्याउनु न,
आउनु भरिराख्नु भइसकेर भरे
आउने दाइ चाहिँ यहाँबाट दिनु। आउनु।
कति पर्छ यिनीहरू चाहिँ?
यहीँ हुन्छ, नरिवलहरू पनि हुन्छ।
बाबा चाहिँ भरे फिर्ता जाने, बाबा चाहिँ फिर्ता हुनु पऱ्यो होइन?
यहीसँग होला नि लाने त, यहीसँग होला नि लानु होइन? होइन भरे फिर्ता नल्याउनुलाई त्यही भएर झोला माग्नु भएको होला नि, भरे फिर्ता ल्याइदिँदैन भन्नु भएर।
यहाँ सबै चढाउने होइन, प्रसादहरू महादेवको लागि यस्तो लानु न, चढाउनु
है पूजा गर्नु चाहिँ खासै आउँदैन,
झोला चाहिँ यता छोड्दा
यहीँ राख्नु न, छता राखेको।
यहीँ छोडिराख्नुपर्छ।
अनि उतै जानुभयो त।
होइन त गएको होइन कि यो चाहिँ
नानीलाई यहाँ फोटो यहीँ छँदैछ नि,
लानुपर्छ,
होइन यो
फोटो यहीँ छँदैछ नि।
हजुर
यतै किन्नु अरे।
यहीँ किन्नु सक्नुहुन्छ, यहीँ
आउनु न, सबैको मिलेर पो किन्नु त अनि आउनु न।
के एउटाले हुन्छ?
चढाउने हुन्छ, यो चाहिँ चुहाएर लानुहुन्छ भने घरतिर चाहिन्छ भने।
आफ्नो आफ्नो लानु न, नरिवलहरू छुट्टै छुट्टै नरिवलहरू पनि छुट्टै छुट्टै
छ नि त अन्त।
किन्ने ठाउँ बाँदरलाई
हुन्छ, त्यो चढाउनु हुँदैन।
कसलाई चढाउने हो?
महादेवलाई चढाउनु।
कान सुन्दिनँ कि राम्रो।
मेन मन्दिरमा चढाउनु पर्छ क्या महादेवलाई, मन्दिरमा चढाउनु पर्छ क्या महादेवलाई।
ए कति रुपियाँ पर्छ यहाँ?
बाँदर त यहाँ छ। 100 रुपियाँ अहिले ल्याइदिनु न, बोतल पनि ल्याइदिनु। जोताइराख्नु, म हेरिदिउँला।
हुन्छ त्यसैले
होइन, आफू आफू चढाउनु न, यो त मेन चाहिने नै हो।
हुन्छ हुन्छ,
दुईजनामा दुध लानु चढाउनु।
तर यहीँ छोड्नुपर्छ नि त कता।
जुत्ताहरू त्यो जुत्ता छ, गम्बुट छ, घुमिरहेको छ।
हामी चाहिँ पूजाको लागि झर्दैछौँ गाइस होइन। खानु पाइहाल्छ कि सक्दो, त्यहीँ यत्तिकै लडिहाल्छ, बाहिरै लडिहाल्छ।
बच्चाहरू हुन्छ, बच्चाहरू।
त्यहाँबाट चढाउनु मिल्दैन अरे। जाँदैछौँ हामी। त्यो कसै गुफाको चाहिँ के छ भने रहस्य भनेको महादेव भाइको गुफा अरे, त्यो ठाउँ जाँदैछौँ हामी। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि, म घुम्नु नै तपाईँहरू घुमे जतिकै हो, हेर्नु होला।
लड्डु हुन्छ।
सबै गुफाको यहाँ छ नि त, नाकहरूको सबै।
भात खानुभयो?
अलिक त कराएँ मैले, पुगेको चाहिँ कसो कसो गर्दा हिँड्नु बस्नु।
बत्ती चाहिँ रहेनछ नि त नि, बत्ती रहेनछ है।
हजुर छैन।
यो चाहिँ शङ्ख हो, फुक्दा बाँच्छ,
खै फुक्नु त बाबु, केटा मान्छे
फुक्नै सकिन्न।
एउटा त भुवा भुवा भएर फुकेर है।
अघि भर्खरै
लाइटर पनि जल्दैछ, लाइटर पनि जल्दैछ नि यहीँभित्र।
भगवान महादेव शिवज्यूले बनाउनु भएको प्राकृतिक शङ्ख होइन नि।
त्यहीँबाट बजिरह त।
ए माथि गएर जस्तो सुन्छु त अन्त
फर्केर
केमा सुन्नुभयो तपाईँले?
इयरफोनमा कि।
ए होइन, त्यो उयसमा त्यो नेट उयो मोबाइलको हेर्नु आएर त्यो छुट्टै हो त्यो त। यहाँ बजार जस्तो गरेर उहाँ देखाउनु।
है। यो चाहिँ तिमु, यो फिला, यो कुन योबाट तपाईँको यो छ नि।
ए हो रहेछ साँच्ची।
फिला
फाइनली आकाशे गुफा पनि घुमिसकेका छौँ, घुमेर फर्किसकेको अवस्था हो। अब हामी खाना खानेछौँ। खाना खाइसकेपछि हामी बिस्तारै अब लाग्नुपर्ने हुन्छ खोटाङ बाक्सिलातर्फ। भोकले लास्टै पेद्दु भयो यार आज। ए
के एक सिटी लगाइनु पर्खिनुहुन्छ पर्खिनु, अलरेडी त पाउँदैन अब त टाइम त गइसक्यो। आज मोमो चाउमिनहरू चाहिँ पाउँछ, बस्नु न।
रेडी बनाउँदै हुन्छ कि
रेडी त हुँदैन आजकल, आजकल होइन सधैँ नै के अर्डर गर्नुपर्छ होइन, अर्डर बेला हुँदैन।
के खानु
आज मोमोहरू खानुहुन्छ भने होटलमै खानु। अलरेडी भइहाल्यो।
मलाई फसायो क्या यसमा।
यो सुन्तला चाहिँ कहाँदेखि ल्याउनुहुन्छ? याम्फू? याम्फू भने कता?
टिममा
आम्मा, धेरै टाढा पो रहेछ त।
टिममा
यहीँ बस्नुहुन्छ कि फर्किनुहुन्छ?
पहाडबाट ल्याएको, विराटनगर पहाडबाट ल्याएको।
सामान पनि सस्तो रहेछ नि त अनि सङ्खुवासभामा भन्दा सस्तो लाग्यो मलाई अलिकति।
कति लाउनु, कति छ भोलि यहाँ आइन्जेल चाहिँ चाहियो नि त।
कति हजार रुपियाँको त होला।
ग्राहकलाई तपाईँहरूलाई त हाल्नु त्यही भयो भने अलिकति
अनि कमाउने तपाईँले कमाइसक्नु भयो नि टेन्डरको लागि त ऊ
उनीहरूको 6 करोड 6 करोड कहिले उठाउने, हाम्रो देश दियो।
उहाँहरूको भर्खर रहेछ नि।
फेरि तपाईँको त्यति साह्रो स्ट्यान्डर्ड नै बनाउनु भएको रहेनछ नि त।
अरे पहिला अब 10 वर्ष अगाडि भन्नु न, यो 10 वर्ष अगाडिको कुरा होइन। त्यति।
त्यो टपरा पनि थाप्नु पर्ने।
कति राम्रो छ। अब झन् उयो लाउनु पर्छ लुगा, अनि कति राम्रो हुन्छ। अनि
म बेहुला हुने भन्छ। ए मामा बोकिहाल्छ हौ, बस्छ न बाबासँग है।
अनि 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 ठिक्क
सकिहालेछ नि।
लुगा टालिनेमा परेछ यहाँ।
जाडोमा लगाइदिएको त।
जाँदैन। यो नलाइदिनु भने यो लगाइहाल्छ कपाल पनि।
हिजो नानाहरूले देखाएपछि त अनि मानेन नै। मामाले कति राम्रो बनाइदियो नि साइलेलाई। साहिल
ल हेर्नु माइजू।
ए त्यो हिँड्ने उयो स्केलै छैन।
खोटाङदेखि फर्किसकेको छौँ, खोटाङ बाक्सिलादेखि। एकदम खोटाङ भनेको चाहिँ उतैपट्टि हो कि, अझ खोटाङको उतैपट्टि हो, बक्सिला बजार छेउबाट। हामी चाहिँ भान्जाको कपाल काट्नु पनि हो, अर्को भान्जाको पास्नी पनि थियो, त्यही भएर हामी जाने बाध्य पनि भयो। यसो जाँदाखेरि एउटा दुइटा भिडियोहरू खिच्थ्यौँ, गरिदिउँ भन्ने सोच आयो, त्यही भएर मैले भिडियो अब खिच्दा खिच्दै अलिक लामो नै भिडियो चाहिँ भएको छ होइन, हेरिदिनु होला अन्तिमसम्म।
Yeah.